एक भारी पराल त पुऱ्याएर आउनुभयो होइन भाइ? ल एक भारी पराल भाइहरूले पुऱ्याएर आउनुभयो। अब अर्को भारी पराल हामीले फेरि हाल्दैछौँ। ल यहाँ अब हामी तयारी गर्दैछौँ। भिडियो एकदम रोचक हुन्छ साथीहरू। कसरी परालको भारीलाई हामीले बाइकमा हालेर लगिँदैछ भनेर देखाउँदैछौँ। अब हाम्रो यहाँ शक्ति भाइले बाइकलाई फर्काउँदै हुनुहुन्छ। उहाँले बाइक घुमाउनु भयो। भिडियो हेर्नुहोस् है, एकदम रोचक छ। उता भाइहरूले तयारी गर्दै हुनुहुन्छ। बाइक अगाडि बढ्यो। अब दुईजना भाइहरूले भारी उचाल्दै हुनुहुन्छ। भिडियो एकदम रोचक छ है साथीहरू। अब कसरी हामीले यसलाई हालेर लैन्छ त हेर्नुहोस् है।
सिधा
यो एकदम रमाइलो हो कि यो गाउँघरमा यसरी होइन।
परेको चाहिँ परेकोतिर अलि निकाल्ने
हेर्नुहोस् यस्तो सुविधा आइसक्यो कि बाटो चाहिँ हामीले खनिसकेपछि यस्तो सुविधा आइसक्यो हेर्नुहोस्।
यो ल्याऊ, इलास्टिक ल्याऊ।
मजासँग यसरी चाहिँ नि बाइकमा हालेर हामीले लाँदैछौँ। भाइ सक्नुहुन्छ नि होइन लान है?
मजाले लैयो त, लैरहेको के छ एकदम।
ठुलो अनुभव छ होइन यस्ता पहाडका कच्ची रोड कति चलायो कति है?
अहिले धान लैयो सबै, अब पराल नि एक भारी लैयो, अब 20 भारी छन्।
हो धान त लानुभयो।
यसरी नै हालिदिएपछि यहाँ जान्छ, फेरि आयो, बोक्न परेन, यसैले बोक्छ नि, प्रविधिले बोक्छ।
सर सर जान्छ। ल परेन परेन, बोक्छ बोक्छ बोक्छ, प्रविधिले बोक्छ। ल राम्रो गर्नु होला है समाजसेवा।
हस् हस् दाजी हस्। च्याप्ट काँचो पारो डोरो ठिक छ एकदम।
यो डोरो ठिक छ कि होइन बाबु? ल कस्ने हो। ल
होइन अब यसै तरिका त होइन ठिक छ एकदम।
भाइ यो चाहिँ तरिका कस्तो लाग्यो हजुरलाई? अघिसम्म हजुरहरूले धान खेप्नु भएको थियो, त्यो चाहिँ सम्भवै देखियो, मिलाउनु भयो।
हो पराललाई एउटा ट्रायल गरियो।
फेरि परालमा तपाईँहरूले चाहिँ सोचिराख्नु भएको थियो कि हेर्नु होला भाइहरूले कति बेला यो चाहिँ के गर्नुहुन्छ है त बाइक।
लगभग आधी किलोमिटरको डिस्टेन्स हो, एक घुम्ती हो होइन।
यो चाहिँ हजुरहरू अल्छी भएर हो कि यो चाहिँ प्रविधिको प्रयोग गर्नुभएको के हो?
यो यसो भयो, प्रविधिकै प्रयोग गरौँ भनेर अल्छी भन्दा नि थकै त लाग्ने भयो होइन। थकै चाहिँ बेसरी अब धान धानमा क्या त आइडिया लासी यो, नत्र भोलि रहन्थ्यो कि यो पराल।
आइडिया लगाएको यसलाई भन्छ नि।
आज एकै दिनमा लहर राखिए यस्ता एकदम घर बुवा आमाको नि मन शान्त हुने भयो कि यो घरमा पुऱ्याइदिएपछि कि होइन।
हो सही हो सही हो सही हो सही हो। ल अब हो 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 अब हामी यसलाई कसरी बाँधिन्छ त्यो पनि देखाउँ।
अब फेरि भोलिबाट चाड लाग्छ ल हेर्नुहोस्, अब तिहार रमझम सुरु भएको छ।
त्यही त नि भोलि मैले झन् प्याज जमाउने भनेको कलाकार छ।
हो त नि,
ल हेर्नुहोस् गाउँघर पनि यस्तो रमाइलो छ हेर्नुहोस्। अब माथि पुऱ्याउने हो कि होइन?
हो माथि हो, त्यही भिरमुनि हो।
माथि पुऱ्याउने, यताबाट घुमाएर पुऱ्याउने।
च्याट्ट एक घुम्ती यसरी हानेपछि लगभग 900 किलोमिटर क्या, 900 मिटर रहेछ, 1 किलोमिटर अलि रहन्छ डिस्टेन्स हेरियो।
अब 900 मिटर छ, 900। हो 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 म यहाँ अगाडि देखाउँछु है।
नत्र भर्टिकल्ली जाँदा अलि खुट्टाहरू दुख्ने के यो बोकेर जाँदा।
हो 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 त नि धेरै गाह्रो हुन्छ नि। ल बलेरी बाँध्नु है बाबु, बलेरी नआत्तिकन। ल शक्ति भाइ भयो।
हुन्छ हुन्छ कि यतातिरको गर्न म दसैँ पुऱ्याएर आउँछु।
ल बिचमा केही भयो भने आफै बाँधेर नि लानु है। ल अब बिस्तारै बिस्तारै, त्यहाँ बाँध्दै बाँकी छ अझै।
दुईतिरै बाँधेपछि फुत्किन्न क्या दाइ,
हो दुईतिर बाँध्नुपर्छ, कहीँ एकतिर बाँधेर हुन्छ यार।
बलियो छ नि मेरो कान्छो। अहिले बिहा अरे छैन केही अरे छैन, यो बलियै छ क्या, नौजवान हो नि।
भनेपछि बिहा गरेको मान्छे अलि निर्बलियो हुन्छ कस्तो भन्नु।
यसो भयो अब टेन्सन हो नि पारिवारिक।
ल पख्नु पख्नु भयो। ल आउनुहोस्। ल यस्तो प्रविधि ल है, राम्रो है भाइ, बिस्तारै है। ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ नि यी कृषकहरूले बाइकमा पराल खेप्न सफल भएका छन्, ठाडो भारीहरू है। अब यी भारीहरू पनि अब एक दुई खेप दुई चार खेपमा उहाँहरू 2 मिनटमै यहाँ आइपुग्नुहुन्छ पुऱ्याइकन। ल हेर्नु उहाँ पुऱ्याइसक्नु भयो। अब यता फेरि हाम्रो चाहिँ नि कृषक दाजुभाइहरू पराल धान ठटाएर के के गरेर। सर नमस्कार, यसो बोल्ने नि गर्नु है हामीसित नि, साह्रै चाहिँ टाढा हुनुभयो के अरे।
ए नमस्ते राजा, के छ? ल ल, किन नबोल्ने नि? छैन।
ल हाम्रो अनिल सर ठिक हुनुहुन्छ। ल अनिल सर एकदमै है, ल बाटोको सुविधाले गर्दाखेरि आज हामी यसमा परालको भारी कसरी खेपिन्छ भनेर देखाऊँ। हाम्रो हरि सर खोइ, हरि सर, हाम्रो कमरेड हरि यार। ल हरि सर, ल है एकदम लाग्नु होला, तर देश र जनताको लागि, जेनजीको पक्षमा है, केपीको पक्षमा होइन। यही भिडियोमा भन्न चाहन्छु।
होइन, केपी ओली जिन्दाबाद हो हामी त।
के होली हट, त्यस्तो भन्नुहुन्छ, त्यस्तो हत्यारालाई
केपी ओली जिन्दाबाद। फेरि काटेर फाल्नु होला नि यो
कहाँ फालिन्छ यस्तो ओरिजिनल भिडियो, फालिन्न नि।
एउटा
सकी खै।
दीपावलीमा ओली मिसियो भनेर दिपा मात्रै लेखेछ, एकदम हाँसो लाग्यो अघि त्यही हेरेको।
दिपा मात्रै लेखे एकदम। दीपावलीमा ओली मिसियो र दिपा मात्रै लेखे।
ह्याप्पी दीपावली लेख्नेमा ह्याप्पी दिपा मात्रै लेखेछ।
यो पराल नि लैयो।
पराल जान्छ त,
ल
पराल नि लैयो के कतिजना लगेछन्?
भाइ चिया खाएर जाम आउनुहोस् बसौँ।
पराल त यसो एकजनाले
होइन, अहिले गएँ एकदमै थकेला, आज बिहानदेखि बेलुका।
ल भोलि आउँदा है
हो एउटा दुईटा
भोलि है, ल भोलि गफ गर्छ।
गफ गर्नुपर्छ। हाँसोरङ्ग जे नि हुन्छ। मिठेरी दाजुभाइ गफ गर्ने बस्ने हो कि।
हो त, हो त्यही त हो नि।
हस् ल
अरू भनेको आफ्नो आस्थाका कुरा हुन् के।
एकदम। ल शिव भाइ,
हाम्रो यस्तो भयो तुषार सर, पराल ट्याक्क ट्याक्क पठाउने, कान्छालाई खटाउने, हामी यहाँ बाँध्नलाई के अरे उसलाई शक्तिलाई शक्ति र कान्छाले पालै पालो, मैले त पल्टाउँछु उस्तै भएर त्यत्रो लामो त। बेलुका 6 बजीसम्म बस्यो भने थकै नलाउने भयो।
ल भाइ,
खाजा पानी आइराखेको छ यहीँ,
यो चाहिँ कृषकलाई, ए शिव भाइ एकदम आइराखेको छ आज भाइ।
आइरहेको अनलाइन सिस्टममा त यहाँ। हजुर हजुर दाइ,
यता हेर्नु, त्यहीँ बस्नु, अलि त बस्नु त। अब यहाँ कृषकहरू हुनुहुन्छ नि, यो कृषकहरूलाई यो विज्ञान प्रविधिको कतिको आवश्यक छ?
हजुर।
मान्छेले अझै पनि चाहिँ अब लागू गर्नुभएको छैन कतिले होइन, कतिले भइसक्यो ठाउँ ठाउँमा विदेशतिर।
यस्तो भयो, अब हामीले कस्तो भने कृषिमा आत्मनिर्भर हुनको लागि यान्त्रिकरण, कृषिलाई व्यवसायीकरण होइन, अनि यसलाई चाहिँ प्रविधि र यन्त्रसँग जोड्न नसकेदेखि त हामी कृषिमा आत्मनिर्भर हुनै सकिन्न।
यही भिडियोमा मैले जोड्न चाहेँ।
अझ हाम्रो जस्तो यस्तो माटै माटो भएको देशमा त, पहाडी इलाकामा नि हेर्नु माटै माटो छ नि त, यस्तो देशमा मरुभूमि नभएको देशमा त हामीले त आफ्नो देशमा कृषिका उत्पादनहरूमा आत्मनिर्भर भएर विदेश पैठारी गर्न सक्नुपर्छ कि होइन।
छ छ हो हो।
जस्तै भारतको पन्जाब राज्यमा हेर्नु न, कति कति ठुलो मात्रामा उत्पादन हुन्छ। त्यहाँ नोर्मन बोरलाग भन्ने चाहिँ अमेरिकन कृषि वैज्ञानिक आएर 1962मा ग्रिन रिभोल्युसन के हरित क्रान्ति त्यहाँ चाहिँ कृषिमा गर्नुभयो है।
ए पराल त गइएको गयो, लैसक्नु भयो।
त्यो हिसाबले गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ यति ठुलो मात्रामा धान गहुँहरूको उत्पादन हुन्छ कि होइन। अब हामीले त्यो गर्न सकिया छैन। हामी त यसो कर्मकाण्डी के काम चलाऊ, जति फल्छ त्यति लाने किसिमले गरियो।
हो हो
यसलाई नगदे बालीको रूपमा पनि हामी ग्रामीण भेगमा चाहिँ रूपान्तरण गर्न सकिया छैन परम्परागत उत्पादनलाई। त्यसको लागि त मुख्य कुरो भनेको हजुरको यान्त्रिकरण गर्न पर्यो र व्यावसायिक कृषकहरूलाई राज्यले प्रोत्साहित गर्न पर्यो कि।
हो हो, एकदम एकदमै।
जस्तै परम्परागत कृषकहरू त आफ्ना जेन तेन गरिराख्नुहुन्छ।
व्यावसायिक कृषक र चाहिँ गरिब कृषकहरू जसले एउटा बाख्रा पाल्न सक्छन् त्यसलाई नि हेर्नुपर्छ कि
जस्तै एउटा वडामा, मेरो कुरा के छ भन्दा एउटा वडामा 10 जना व्यावसायिक कृषकहरू उत्पादन गरौँ, उहाँहरूले मेन पावर होइन, अरू केही नभए पनि तपाईँको कतिपय देशहरू खानैको लागि चाहिँ मर्न पर्ने लड्न पर्ने अवस्थाका छन्, तिनलाई भिजा दिउँ, कृषि मजदुरको रूपमा यहाँ भित्राम।
लडिरहेछन्।
जस्तै बिहारबाटै कति कृषि मजदुर 200-300 रोपनी उसलाई सरकारले जग्गा उपलब्ध गराउने, उसलाई चाहिँ सहुलियत ब्याजमा अथवा निर्ब्याजे रूपमा चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ उसलाई इन्भेस्ट गरिदिने राज्यले।
हो, कति राम्रो विचार। हो
त्यसको चाहिँ प्रयोग भयो नभएको राज्यले नियमन पनि दह्रो तरिकाले गर्न पर्यो।
पर्यो।
र एउटा वडामा 10वटा क्षेत्रका कृषि व्यवसायीहरू चाहिँ उत्पादन, व्यावसायिक कृषकहरू के त्यस्ता चाहिँ उत्पादन, जस्तै पोल्ट्रीतिरको एउटा व्यवसायी होइन, फलफुलतिरको एउटा, अनि तपाईँको धान कोदो जन्ने परम्परागत उत्पाद बालीहरूको एउटा होइन।
हो हो
त्यसरी नगर्ने भने अब हुँदैन। हेर्नु न, हाम्रो 60% बाँझो रहेछ कि अहिले खेत म यहाँ आएर हेर्दाखेरि यो तालले हुँदैन।
हो, छ छ छ छ भाइ। मैले त्यही भएर त्यहाँ चारलको मेलो त्यहाँ भट्ट लाएँ।
अब बाँझो, मैले बाँझो राखेको छु नि कहीँ कहीँ, मेरो जग्गा होइन कि त्यो त राज्यको हो नि जग्गा त।
आधुनिक प्रक्रिया। हो हो, राज्यको
भूमिको वितरणलाई पनि राज्यले चाहिँ व्यवस्थित बनाउनु पर्छ क्या।
पर्छ अब।
एउटै मान्छेले जग्गा जति जम्मै चर्चेर चाहिँ साँडे पल्टेर बस्ने अनि त्यसपछि खेतीपाती नगर्ने, त्यो त हुँदैन। हेर्नुहोस्, जग्गा त हामी त तिरो तिरेर राज्यको जग्गामा हो नि त हामी बसेको त होइन।
हो, त्यो हुन पर्यो क्या व्यवस्था।
त्यही भएर भूमि सुधार सम्बन्धी दरिलो कानुन हुनुपर्छ क्या।
अब एउटा कृषक छ बिचरा, उसले कृषि गर्न खोजेको छ, उसको जग्गै छैन।
अब भूमि सुधार सम्बन्धी अब क्रान्तिकारी भूमि सुधार नीति भनेर 2007 सालदेखि कुराहरू आइराखे आइराखे आइराखे, तर यसलाई कसैले पनि लागू बलियो कानुन बनाएर लागू गर्न सकेका छैन।
हो
अझ हाम्रोमा भन्दा पनि तराईतिर त बिघौँ बिघा जमिन एउटै जमिनदारको हातमा हुने, अनि त्यस पछाडि तपाईँको वास्तविक कृषकहरूले त्यहाँ चाहिँ उत्साहित भएर कृषि काम गर्न नपाउने अवस्था पनि छ होइन।
छ छ, एकदम राम्रो कुरो गर्नुभयो।
त्यसो भएको हुनाले अब यो भूमिको वितरण पुनर्वितरण पनि गर्नुपर्छ क्या। हेर्नुहोस्, भूमि जस्तै म स्याङ्जा गएर बस्छु, मैले खेतीपाती गर्दिनँ, बाँझो छोड्छु भने अर्काले त त्यसमा जोतेर खानु त पाउनु पऱ्यो नि होइन।
एकदम पर्यो पर्यो।
भूमि बाँझो भयो भने त त्यो त निष्क्रिय भूमि भयो नि त, हो त नि।
त्यो त खतम भएर गयो नि। त्यसरी त चाहिँ अब तपाईँको देशका जनशक्तिहरू, युवाहरू सबै चाहिँ नि होइन, सबै खतम हुन्छ कि, त्यहाँबाट खतम हुन सुरु हुन्छ कि।
त्यसले त राज्यलाई ठुलो क्षति हुन्छ कि, हो त नि। अनि अब यन्त्रलाई चाहिँ कृषि क्षेत्रमा यन्त्रलाई भित्राउन नि जति ऱ्यापिडली हुने यो त्यो भएको छैन कि। जस्तै यो पुरानो परम्परागत जुन पद्धति छ नि खेतीपातीको, त्यसलाई विस्थापित गर्न दिनै मान्दैनन् कि बुढाबुढीहरूले।
भएन भएन।
हेर्नुहोस्, यसरी त हुँदैन, ट्र्याक्टरले जोतेको उधारिन्न धेरै होइन।
हो, त्यो नि हो, हुँदैन।
अथवा जस्तै तपाईँले एउटा परीक्षण गर्नुभयो नि, त्यो झार मारेर धान चाहिँ गर्ने कहाँ हुन्छ त्यस्तो त चाहिँ मूर्खाइ गरेको बौला काम हो त भन्ने पनि त आयो नि त बुढाबुढीहरू।
मैले यहीँ आमालाई भने मान्छेले यहीँ अब मकै फले, अब यही गरामा मकै कस्ता फले,
त्यो ट्रेडिसन विरुद्ध हो त नि, ट्रेडिसन विरुद्ध जानलाई नि एकदम गाह्रो रहेछ कि राज्यलाई नि त्यो कुरो चुनौतीपूर्ण छ फेरि।
गाह्रो छ क्या। पहिला मलाई यो गाउँमा अरू सबै हलो लिएर जान्छन्, म मात्रै टङ्की बोकेर जाँदा कस्तो भयो होला।
हजुर, हो त नि।
बिहान 5 बजे गएर धान छरेको मान्छेले देख्छन् हामीलाई।
होइन, अब अहिले हेर्नु न, हामी तलबाट तपाईँको चाहिँ माथिसम्म यो परालका भारी बोकेर लाने हो नि होइन।
बाँझो गर।
बाटो र यो मेसिन भएपछि त बाँधेर नि त लान मिल्ने।
यसमा अझै के पनि गर्न सकिन्छ नि, चाइनातिर कस्तो छ भने त्यो केबुल कार जस्तो क्या, ऊ खेतबाट सर माथि चाहिँ नि ट्याक्क ट्याक्क भारी हालिदिएपछि त गएको गइ गर्थ्यो, अनि एक ठाउँमा झार्यो अनि त्यहाँबाट बोकेर ल।
सर्काउने सर्काउने सर्र सर्काउने सर्काउने। हो हो, हाम्रो यहाँ वालिङ यतापट्टि 83मा त्यो टमाटरहरूको क्रेटहरू झार्ने चाहिँ ट्याक्क बनाएका छन् नि, त्यहाँ टमाटरहरू धेरै उत्पादन हुन्छ हो।
हो त्यसो त नि, ठाउँ ठाउँमा त्यसो त अब भइसक्यो।
त्यो कुरालाई स्वीकार्न पर्छ। अब हामी
त्यो सामान्य कुरो हो नि त, त्यो एउटा मोटर जोडेर तान्न सकियो।
कृषकहरूले नवीनतम प्रविधिलाई एडजस्ट गरेर स्वीकार्न पर्छ कि त्यो नस्वीकार्ने बानी हामी नेपालीमा छ एउटा कुरो।
पर्छ पर्छ, त्यही त
जस्तै धान झाँट्ने त सामान्य मेसिन हुँदो रहेछ, मकै उधार्ने सामान्य मेसिन हुँदो रहेछ, हजुरले हाल्नुभयो नि।
हो, सामान्य कुराहरू हो। अब मैले हाते मेसिन ल्याएको थिएँ, कति दुःख गरी त त्यो खोइलो राखेर
तर त्यो हामीले हातैले यसरी चाहिँ फोरै उठाएर दुःख गरिया छ कि त्यो त खासै महँगो पनि हुन्न क्या त्यो मकै उधार्ने मेसिन त हेर्नु त।
हुँदैन। 400मा पाइन्छ त्यो एउटा, अर्को चाहिँ 1200-1300, अर्को 2000-2500 हो।
हो त नि, हो त नि। हो, यो कुरा भनेको त्यो नवीनतम प्रविधिलाई हामीले एक्सेप्ट गर्नु पर्यो।
पर्छ
त्यसप्रति फेरि किसानहरूलाई जानकारी पनि गराउनु पर्यो कि राज्यले हेर्नु त
पर्छ हजुर।
बाइक आयो क्या छोडेर।
ए अँ त्यहाँसम्म बोल्दै राख्नु है, बाइक आउनेसम्म।
कृषि युनिटमा तपाईँको कति कर्मचारीहरू पालेका छ राज्यले भन्नु त?
अँ त्यही त
जेटिए छन् होइन, भेटनरी छन्, कृषि शाखाहरू छन् कि छैनन्?
छन् छन्
त्यो उनीहरू गतिशील, उनीहरू फिल्डमै जाँदैनन् कि हेर्नुहोस्।
जाँदैन।
उनीहरू ट्याक्क आज त मैले धान झार्दै थिएँ, यो प्रविधिबाट धान झार्नु भनेर सिकाउन आउनु पऱ्यो कि, उनीहरू त डुल्यो डुल्यो गर्ने जागिर हो।
ए यहाँ मैले खुर्सानी यत्रो लाएको छु होइन,
उहाँ कुर्चीमा बसेर खाने जागिर होइन नि त उहाँको त।
र यहाँ यत्रो भटमासहरू सबै लाएको छु, एकचोटि हेर्न आउँदैनन् क्या उनीहरू।
त्यो कृषि प्राविधिकहरूको कुर्चीमा बसेर खाने जागिर दिन हुँदैन, मैले त्यो पनि भन्छु।
अनि कसरी हुन्छ यसरी? हुँदैन। हो ल, हाम्रो भाइ पनि ट्याक्क छोडेर आउनुभयो र शिव भाइले पनि एकदम राम्रो जानकारी दिनुभयो। यसको लागि अझै हामी तपाईँसित बसेर कृषि सम्बन्धी मात्रै एउटा छुट्टै भिडियो बनाउनेछौँ।
एउटा वार्डमा मैले त दाइ हाम्रो सिरुबारी होमस्टे छ, यहाँ चाहिँ टमाटरदेखि होइन तपाईँको चामलदेखि कोदोदेखि अनि तपाईँको लसुन प्याजदेखि बन्दा काउलीदेखि कति चाहिँ हजारौँ रुपियाँको चाहिँ दैनिक रूपमा खपत हुन्छ नि त सिरुबारी होमस्टेमा।
हो हो
100-150 जना पाहुनाहरू आइराख्नु भएको छ होइन, नेपालको एउटा आकर्षक गन्तव्य बनिराखेको छ।
हो
त्यसो भएपछि त हाम्रो त यहाँ त कृषि व्यवसायीहरू चाहिँ कृषक व्यवसायिक कृषक चाहिँ कृषिलाई व्यवसाय बनाउनुहुन्छ, उहाँहरूले अलि प्लानसहित चल्ने भने हामीले चाहिँ सिरुबारी होमस्टेमा मात्रै पोखराबाट सामान ल्याउनु नपर्ने स्थिति सिर्जना गरियो भने पनि वार्षिक रूपमा एकजना किसानले 20 देखि 25 लाख कमाउँछ, 10 जना किसानले 2 करोड 50 लाखको तरकारीदेखि लिएर कृषि जन्य वस्तुहरू जस्तै तेल र दलहन नसकिएला यहाँ होइन, अरू कुराहरू चाहिँ यहीँ उत्पादन गर्न सकिन्छ कि।
हो हो एकदम एकदम हो एकदम
त्यो चाहिँ लगभग 2-2.5 करोडको चाहिँ उसमा चाहिँ खपत भइरहेको छ कि।
गाउँ सकिन्छ एकदम हो हो हजुर, होइन एकदम सही कुरा हो,
हेर्नुहोस्, हाम्रो गाउँ त्यति ठुलो गाउँ पनि छ, बाक्लो गाउँ छ, जनघनत्व पनि छ होइन। अब वडाले एउटा पोलिसी बनाएर 10 जना चाहिँ व्यवसायिक कृषक चाहिँ उत्पादन गर्ने प्लानसहित एउटा दीर्घकालीन सोचसहित चल्ने हो भने पनि सकिन्छ कि, हेर्नुहोस्, नसक्ने कुरो छैन।
सकिन्छ
इच्छा शक्ति हुन पर्यो। जनताले बुझ्दैनन्, सुरुमा त रियाक्सन गर्न आउँछन्, गाली गर्न आउँछन्, कहाँ यसले गरेर फसाइदियो पनि भन्छन्, ल तपाईँ किसान बन्नुहोस् भन्न जाँदा त रिसाउँछ नि त अहिलेको युवा।
भनिदिन्छन् भन्छन्।
तर के हो भन्दा हामीले प्रयास त छोड्नु भएन नि त होइन।
ल हस् हस्, धन्यवाद।
अब यो
ल ल ल,
र शक्ति भाइलाई यो उहाँ पुऱ्याएर आउनुभयो नि होइन, प्रविधिको प्रयोग गरेर कस्तो लागेछ यो अन्तिममा?
एकदम सजिलो सहज होइन।
ठिक लाग्यो नि? र सहज तरिकाले लानुभयो।
हजुर।
हामी यहाँ भिडियो बनाउँदैछौँ, काटेकै छैनौँ, हजुर पुगिकन आइसक्नुभयो, यही खुसीको कुरा हो होइन। आधी घन्टा लाग्थ्यो होला नि, 15 मिनट जान 15 मिनट आउनु लाग्थ्यो, अहिले 10 मिनटमा ट्याक्क भइसक्यो।
यहाँबाट त गएर आउन लगभग 45 मिनट लाग्थ्यो हिँडेर गयो है।
हस्, धन्यवाद है। र हाम्रो भाइहरूले एकदम राम्रो जानकारी दिनुभयो र यो प्रविधि पनि देखाउनु भयो, धेरै धेरै धन्यवाद छ। Thank you so much.